आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले समग्र बैंकिङ एवं वित्तीय प्रणालीको नियमन र सुपरिवेक्षण सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ, अर्थात् नेपालको आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिले मुलुकको वित्तीय क्षेत्र सुधारको निम्ति चाहिँ के कस्ता कार्यहरू गरेको छ, के कस्ता प्रयासहरू चाहिँ हुन्छ नि अगाडि बढाएको छ भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि समग्र मुलुकको मौद्रिक नीतिले समग्र एउटा वित्तीय एवं मौद्रिक क्षेत्रको नियमन तथा सुपरिवेक्षण सम्बन्धमा गरेका व्यवस्थाहरूको बारेमा पनि हामीले जानकारी प्राप्त गर्न आवश्यक छ। र आजको पाठमा मैले समग्र मुलुकको हैन जुन मौद्रिक अधिकारी अर्थात् नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति अर्थात् अहिले त क्वार्टर वान अर्थात् तपाईँको पहिलो त्रैमासिकको समीक्षा पनि आइसकेको छ। योभन्दा पहिलेको भिडियोमा मैले त्यसमा भएका नीतिगत परिवर्तनको बारेमा पनि अवगत चाहिँ गराइसकेको स्थिति छ भने आजको पाठमा यो 82-83 को मौद्रिक नीतिमा चाहिँ के कस्तो हैन समग्र यो नियमन तथा सुपरिवेक्षण सम्बन्धमा के कस्ता व्यवस्थाहरू गरेको छ भन्ने बारेमा चाहिँ म हजुरमा चाहिँ महत्त्वपूर्ण विषयवस्तुको चाहिँ जानकारी दिन उपस्थित भइसकेको छु। जसको लागि हामीले मौद्रिक नीति चाहिँ खोल्नुपर्ने हुन्छ। मौद्रिक नीतिको पिडिएफ चाहिँ हामीले खोलेर त्यसभित्र चाहिँ हुन्छ नि हामीले पढ्न सक्दछौँ भने सँगसँगै नेपाल राष्ट्र बैंकको मौद्रिक नीतिको एउटा छुट्टै एउटा यो बुक नै हामीले चाहिँ फिजिकल्ली हुन्छ नि हार्ड कपीमा पनि पाउन सक्दछौँ। त्यसरी पनि यसको चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ भने हामीले यो नियमन तथा सुपरिवेक्षण सम्बन्धमा हामीले आज बुझ्नु पर्दाखेरि सर्वप्रथम हामीले बुझ्न आवश्यक छ कि यो एज अ मौद्रिक अधिकारी अर्थात् नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा देखिएका विद्यमान अवसर र चुनौतीहरूको सम्बोधन गर्दै वित्तीय प्रणालीको विकास र विस्तारका लागि दोस्रो वित्तीय क्षेत्र रणनीति नेपाल सरकारबाट स्वीकृति भए पश्चात चाहिँ यसको कार्यान्वयनमा ल्याउने कुराहरू चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ अपेक्षा गरेको छ भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को पार्ट भनेको के पनि छ भने यो निजी क्षेत्र निजी आवासीय घर निर्माण खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा भनेको 2 करोडबाट बढाएर 3 करोड कायम गरेको स्थिति छ। जसअनुसार चाहिँ पहिलो घर खरिद हुन्छ नि तपाईँको निर्माण गर्दाखेरि यस्तो कर्जाको प्रवाहको कर्जा मूल्य अनुपात भनेको 80% सम्म कायम गर्न सकिने र अन्यको हकमा 70% सम्म कायम गर्न सक्ने व्यवस्थाहरू पनि मिलाएको स्थिति थियो भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै अर्को भनेको के पनि छ भने हामीले अलिकति लेन्दी टपिकहरूलाई छोडेर हामीले केही महत्त्वपूर्ण टपिकहरू हेर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ के पनि छ भने यो विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार त्यसको चाहिँ तपाईँको पुनरावलोकन गर्ने, त्यसको परिमार्जन गर्ने कुराहरू पनि यसले समेटेको कुरा छ भने सँगसँगै हामीले बुझ्नुपर्ने भनेको के पनि छ भने यो समग्र लामो पाठहरू हजुरले आफै पढ्नुहोला र सँगसँगै म हजुरहरूलाई सिम्पल यो पोइन्टहरू चाहिँ बुझाउन गइरहेको छु कि नेपाल कृषि अनुसन्धान परिषद नार्कले सिफारिस गरेका जातका कृषि उपजहरूको उत्पादन अभिवृद्धि गर्ने उद्देश्यका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट प्रवाह हुने कर्जामा चाहिँ सहजीकरण गरिने हैन, सहुलियतपूर्ण कर्जाको निम्ति पनि यसलाई विशेष सहजीकरण गर्ने कुराहरू पनि मौद्रिक नीतिले चाहिँ अगाडि सारेको छ भने सँगसँगै हामीले बुझ्न सक्दछौँ कि अर्को भनेको यो ऊर्जा उत्पादनका क्षेत्रमा प्रवाह भएको कर्जाको तपाईँको ब्याज पुँजीकरण गर्ने सम्बन्धी व्यवस्थामा चाहिँ पुनरावलोकन गर्ने कुराहरू पनि यसमा समावेश भएको स्थिति छ। सँगसँगै एउटा महत्त्वपूर्ण परिवर्तन भनेको के पनि छ भने यो बैंक तथा वित्तीय संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको विद्यमान एकल ग्राहक कर्जा सीमा 15 करोडबाट बढाएर 25 करोड बनाइएको स्थिति थियो भने यसलाई पुनः संशोधन गर्दै पहिलो तपाईँको समीक्षा मार्फत चाहिँ तपाईँको बिचमा सर्कुलर जारी गरेर नेपाल राष्ट्र बैंकले यो 25 करोडको सीमालाई पनि हटाइसकेको स्थिति छ। अहिले व्यक्तिगत र संस्थागत लगानीकर्ताका लागि कुनै पनि किसिमको एउटा चाहिँ तपाईँको सीमा हैन एकल ग्राहक कर्जा सीमा चाहिँ कायम गरिएको स्थिति छैन। कुनमा भने यो शेयर धितो कर्जा अर्थात् मार्जिन प्रकृतिको कर्जामा पनि यस्तो प्रकारको तपाईँको सीमा राखिएको स्थिति छैन। सँगसँगै यो यो चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान एज अ व्यवस्थामा पनि सहजीकरण गर्ने कुराहरू पनि अहिले आइरहेको स्थिति छ हैन। विद्यमान परिस्थितिमा हेर्ने भने यो हैन तपाईँको कालो सूचीमा पर्ने एउटा चाहिँ तपाईँको लगानीकर्ताहरू हैन तपाईँको ऋणीहरूको सङ्ख्या भनेको करिब 2 लाख पुगिसकेको स्थितिमा अब यो कालो सूची सम्बन्धी अहिलेको विद्यमान जुन व्यवस्था छ चेक अनादरको कारणले गर्दा यसलाई चाहिँ हुन्छ नि परिवर्तन गरिएन भने यो समग्र लगानीकर्ताहरूमा चाहिँ तपाईँको कन्फिडेन्स।
लो भएर जाने कुराहरूले पनि समग्र यसलाई चाहिँ प्रभाव पार्ने कुराहरू रहन्छ भने सँगसँगै अर्को भनेको हामीले बुझ्न सक्दछौँ कि मौद्रिक नीतिमा गरेको व्यवस्था भनेको बैंकिङ क्षेत्रलाई थप प्रतिस्पर्धी, अनुशासित र जिम्मेवार बनाउन कर्जा, ब्याजदर र समष्टिगत नियमनमा चाहिँ सुधार गर्दै जोखिममा आधारित सुपरभिजन प्रणालीलाई प्रभावकारी बनाउने कुराहरू पनि यसमा समावेश भएको स्थिति छ भने सँगसँगै वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर तपाईँको सुधार गर्नको लागि हैन तपाईँको सम्पत्ति गुणस्तरको मूल्याङ्कन गर्ने कुरा अर्थात् तपाईँको एसेस क्वालिटी रिभ्यू गर्ने कुराहरू पनि मौद्रिक नीतिले अगाडि सारेको स्थिति छ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाहरूको तरलता जोखिम न्यूनीकरण गरी स्थायित्व कायम गर्न हैन अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार लिक्विडिटी कभरेज रेसियो अर्थात् LCR र net stable funding ratio NSFR जस्ता व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयन भए पश्चात चाहिँ कर्जा निक्षेप अनुपात सम्बन्धी नियामकीय व्यवस्थामा चाहिँ तपाईँको पुनरावलोकन गर्ने कुराहरू पनि यसमा चाहिँ राखिएको स्थिति छ भने हालसालै समग्र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हैन एउटा चाहिँ महत्त्वपूर्ण कार्य चाहिँ नेपालको वित्तीय प्रणालीमा हैन गरेको छ। त्यो भनेको यो प्रणालीगत रूपमा महत्त्वपूर्ण रहेका बैंक तथा वित्तीय संस्थाहरू अर्थात् domestic systematically important bank अर्थात् तपाईँको DSIB पहिचान गरी त्यस्ता बैंक तथा वित्तीय संस्थाहरूको नियमन सुपरभिजनका थप तपाईँको व्यवस्था लागू गर्ने कुराहरू पनि हुन्छ नि मौद्रिक नीतिमा व्यवस्था गरेको थियो भने यो कार्यान्वयनमा आइसकेको स्थिति छ। अर्थात् समग्र यसको वर्गीकरण प्रक्रिया भनेको मार्गदर्शनको एउटा चाहिँ कार्यविधि पनि नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरिसकेको स्थिति छ भनेर बुझ्नु पर्यो। सँगसँगै अर्को मौद्रिक नीतिले गरेको महत्त्वपूर्ण कार्य भनेको के पनि छ भने यो वाणिज्य ब्याङ्कहरूको तरलता जोखिम व्यवस्थापनलाई सुदृढ बनाउन आन्तरिक तरलता तपाईँको पर्याप्तता मूल्याङ्कन प्रक्रिया अर्थात् तपाईँको internal liquidity adequacy assessment process सम्बन्धी मार्गदर्शन जारी गर्ने कुराहरू पनि यसमा चाहिँ समावेश भइसकेको स्थिति छ। र सँगसँगै अर्को भनेको हामीले यो पाठहरू अलिकति हजुरले चाहिँ आफै पढ्नुहोला। र सँगसँगै यो नेपाल हैन समग्र नेपाल सरकारले तोकेको पूर्वाधार क्षेत्रमा लगानी गर्ने उद्देश्यले स्थापना भएका निकायले वित्तीय स्रोत जुटाउन जारी गरेका डिबेन्चरमा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न पाउने कुराहरू पनि समग्र मौद्रिक नीतिले चाहिँ यो चाहिँ व्यवस्था गरिदिएको छ, जसले गर्दा चाहिँ अब भनेको पूर्वाधार विकासमा पनि समग्र हुन्छ नि बैंक तथा वित्तीय संस्थाहरूको लगानी चाहिँ बढेर जाने कुराहरू पनि हामीले चाहिँ बुझ्न सक्दछौँ भने सँगसँगै हामीले चाहिँ यो समग्र ख वर्गका विकास बैंक र ग वर्गका वित्त कम्पनीहरूमा विगत लामो समयदेखि हैन वासेल 2 र 3 को अनुसार चाहिँ न्यूनतम तपाईँको पुँजी पर्याप्तता अनुपात लगायतका विभिन्न नियामकीय मापदण्डहरू कार्यान्वयनमा रहेको सन्दर्भमा ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीहरूको प्राथमिक पुँजीको 15 गुणासम्म निक्षेप परिचालन गर्ने सीमा चाहिँ हटाउने कुराहरू चाहिँ उल्लेख भएको स्थिति छ। अर्थात् अब यो हैन तपाईँको बासेलको मापदण्ड अन्तर्राष्ट्रिय ब्याङ्किङ सिस्टममा बासेलका मापदण्डहरू जुन प्रकारले प्राथमिक पुँजीको 15 गुणासम्म चाहिँ निक्षेप परिचालन गर्ने जुन प्रकारको वित्त कम्पनीहरूलाई व्यवस्था थियो त्यो व्यवस्थालाई पूर्ण रूपमा हटाइएको स्थिति छ। अब वित्त कम्पनीहरूको व्यवसाय विस्तारको निम्ति चाहिँ कुनै पनि किसिमको निक्षेप सङ्कलन को सीमा चाहिँ रहेको स्थिति छैन, जसले गर्दा चाहिँ अब वित्त कम्पनीहरूलाई केही सहजीकरण भएको स्थिति थियो भने सँगसँगै अर्को भनेको बैंक तथा वित्तीय संस्थाले गैर ब्याङ्किङ सम्पत्ति सकार गरेको 2 वर्षसम्म उक्त सम्पत्ति बापत सिर्जना भएको रेगुलेटरी रिजर्भको रकमलाई चाहिँ पूरक पुँजीमा गणना गर्न सक्ने व्यवस्था पनि यसमा चाहिँ समावेश भएको स्थिति थियो, जसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूको जुन प्रकारको पुँजीको दबाब अहिले चाहिँ देखिएको स्थिति थियो त्यसलाई पनि केही सहजीकरण गर्ने यसमा पनि हुन्छ नि तपाईँको केही व्यवस्था गरिएको स्थिति थियो। अब यस पश्चात चाहिँ अब गैर ब्याङ्किङ सम्पत्ति हैन समग्र यो तपाईँको परिणत भएको हैन ब्याङ्किङ सम्पत्तिमा परिणत भएको 3 वर्षभित्र तपाईँको त्यो बेचिसक्नुपर्ने हैन, नत्र भने चाहिँ सरकारको अनुमति लिएर बिक्री गर्नुपर्ने व्यवस्था पनि अदालतले चाहिँ हैन स्टे अर्डर लगाइसकेको स्थिति छ। भन्नुको मतलब अब यसमा आदेश भएको छ कि हुन्छ नि अहिले चाहिँ यो 3 वर्षभित्र नै गैर ब्याङ्किङ सम्पत्तिको पनि हुन्छ नि सकार गर्नुपर्ने व्यवस्थालाई पनि अहिले चाहिँ तत्काल कार्यान्वयन नगर्नु भनेर चाहिँ अदालतले आदेश जारी गरिसकेको स्थिति छ भने बुझ्नुपर्छ। र सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि सम्बन्धमा चाहिँ आवश्यक सहजीकरण गर्ने कुराहरू अर्थात् पुँजी तपाईँको वृद्धिको निम्ति चाहिँ एज अ स्वीकृतिको हैन एउटा चाहिँ प्रक्रिया अगाडि बढाइनेछ भनेर पनि व्यवस्था गरिएको स्थिति छ। जसअनुसार चाहिँ अहिले बैंक तथा वित्तीय संस्थाहरूले ऋणपत्र निष्कासनका अतिरिक्त समग्र तपाईँको अग्राधिकार सेयरहरू हैन प्रिफरेन्स सेयरहरू पनि जारी गरिरहेको छ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै हामीले अर्को भनेको एज अ नेपाल सरकारको होइन आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य अनुसार नै जुन प्रकारले यो औपचारिक वित्तीय प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी एज अ तपाईँको प्रोत्साहित गर्ने र सार्वजनिक निकायबाट हुने सबै प्रकारका भुक्तानीलाई विद्युतीय प्रणालीमा आबद्ध गर्ने विषयमा आवश्यक सहजीकरण गर्ने कुराहरू पनि एज अ हुन्छ नि तपाईँको मौद्रिक नीतिले पनि यसलाई विशेष रूपले चाहिँ अगाडि सारेको स्थिति छ, जसले गर्दा अहिले जुन प्रकारको विप्रेषण कारोबार भनेको अनौपचारिक तपाईँको प्रणालीबाट होइन तपाईँको हुन्डी कारोबार होला होइन, सँगसँगै लगायतका अनौपचारिक क्षेत्रबाट जुन प्रकारको कारोबार भइरहेको स्थिति छ, यसलाई पनि न्यूनीकरण गर्न चाहिँ समग्र मौद्रिक नीतिले पनि यसलाई चाहिँ जोड दिएको कुरा छ भनेर हामीले बुझ्नुपर्दछ। र सँगसँगै अर्को पार्ट भनेको बैङ्किङ तथा वित्तीय क्षेत्रको निष्क्रिय कर्जा तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन सघाउन पुर्याउने उद्देश्यले चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनी एउटा तपाईँको हुन्छ नि स्थापनाको कार्य अगाडि बढिसकेको छ, जसको लागि नीतिगत सहजीकरण गर्ने कुराहरू पनि समग्र यो मौद्रिक नीतिले गरेको स्थिति छ भनेर बुझ्नुपर्छ भने सँगसँगै अर्को पार्ट भनेको समस्याग्रस्त हुने अवस्थामा पुगेका बैङ्क तथा वित्तीय संस्थाहरूको समस्याको पहिचान गरी सुधारात्मक कारबाही गर्ने उद्देश्यले कार्यान्वयनमा ल्याइएको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियमावलीमा पनि परिमार्जन गर्ने कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति छ। सँगसँगै अहिले जुन प्रकारले समस्याग्रस्त बैङ्क तथा वित्तीय संस्थाहरूको पहिचान अलिकति प्रभावकारी भएन कि होइन, नियमन सुपरिवेक्षणका कार्यहरू नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हुन्छ नि पर्याप्त मात्रामा हुन सकेको स्थिति छैन कि भन्ने एउटा चाहिँ अहिले आम एउटा चाहिँ बहसको विषय चलिरहेको स्थितिमा यस सम्बन्धमा अब यो नियमनलाई पनि हुन्छ नि थप प्रभावकारी बनाउनको लागि यो समग्र विनियमावलीमा पनि परिमार्जन गर्ने कुराहरू पनि अगाडि बढिसकेको स्थिति छ भने सँगसँगै यो बैङ्क तथा वित्तीय संस्थाहरूको आधार तपाईँको दर गणना गर्ने एउटा चाहिँ तपाईँको अहिलेको विद्यमान एज अ तपाईँको विधि पद्धति छ, यसलाई पनि परिवर्तन गर्ने कुराहरू पनि मौद्रिक नीतिले समेटेको स्थिति थियो भने त्यसै गरी अर्को भनेको एज अ हुन्छ नि वित्तीय पहुँच विस्तार गर्न होइन न्यू ब्याङ्कको स्थापनाको निम्ति चाहिँ आवश्यक कानुनी एवं प्रक्रियागत कार्यहरू पनि गर्ने कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अगाडि सारेको स्थिति छ भनेर हामीले बुझ्नुपर्दछ। र सँगसँगै भुक्तानी प्रणालीको सुदृढ हुँदै गएको सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूको विद्यमान शाखा विस्तार नीतिलाई पनि तपाईँको परिमार्जन गरिने अर्थात् पुनरावलोकन गर्ने कुराहरू पनि यसमा चाहिँ समावेश भएको स्थिति छ। अर्थात् यो विद्युतीय भुक्तानी प्रणाली जुन प्रकारले सुदृढ हुँदै गएको स्थिति छ, अब शाखाहरूलाई मर्ज तथा प्राप्ति गरेर होइन तपाईँको थोरै शाखा मार्फत पनि समग्र बैङ्किङ सेवा प्रवाह गर्ने कुराहरूमा पनि समग्र यो मौद्रिक नीतिले चाहिँ जोड दिएको कुराहरू हामीले पाउन सक्दछौँ भने सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो अर्को के पनि छ भने बैङ्क तथा वित्तीय संस्थाहरूको हुन्छ नि वर्गीकरण र कार्य दायरा तपाईँको पुनरावलोकन गर्ने कुराहरू पनि समग्र चाहिँ यसले जोड दिएको स्थिति छ होइन। अब यसको वर्गीकरणको पार्टमा पनि हुन्छ नि केही नयाँ कार्यहरू गर्नुपर्ने हो कि भन्ने कुराहरू पनि अहिलेको कुराहरू आएको स्थिति छ भने सँगसँगै बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकको क्रेडिट रेटिङ स्कोरको आधारमा समेत कर्जा प्रदान गर्ने नीतिमा चाहिँ पुनरावलोकन गर्ने कुराहरू पनि नेपाल राष्ट्र ब्याङ्कले अगाडि सारेको छ होइन। त्यसै गरी हामीले बुझ्न सक्दछौँ कि यो आजको पाठमा हामीले यो वित्तीय क्षेत्र सुधार होइन जुन प्रकारले भन्ने गरिन्छ कि यो बैङ्क तथा वित्तीय संस्थाहरूको होइन नियमन तथा सुपरभिजन सम्बन्धमा होइन तपाईँको के कस्ता होइन तपाईँको व्यवस्थाहरू चाहिँ विद्यमान होइन तपाईँको मौद्रिक नीतिले चाहिँ गरेको रहेछ त भन्ने बारेमा चाहिँ हामीले डिटेलमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ र हामीले चाहिँ यी पाठहरूलाई समावेश गरेर आफ्नो हुन्छ नि एउटा नोट पनि बनाउन सक्दछौँ। मैले जुन कुराहरू चाहिँ तपाईँको अहिले हाइलाइट गरेको छु ती पाठहरूलाई हजुरले चाहिँ विशेष फोकस गरेर यो समग्र मौद्रिक नीतिको हुन्छ नि हजुरले चाहिँ डिटेलमा जानकारी चाहिँ प्राप्त गर्नुहोला। र आजको पाठमा मैले चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ यहीँ समावेश गरेँ र सँगसँगै अर्को भिडियोमा हजुरमाझ म फेरि नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।